नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सदा झैँ आज पनि एउटा नयाँ जीके याद राख्ने जीके ट्रिक लिएर आएको छु। यसभन्दा अगाडि मैले सार्क राष्ट्रहरूको बारे जानकारी गराएको थिएँ। साथै सार्क राष्ट्रहरूमा जम्मा कतिवटा देशहरू छन्, ती देशहरू कुन कुन हुन्, कसरी सम्झिने सजिलैसँग भन्ने बारे जानकारी गराएको छु। उक्त भिडियो हेर्नु भएको छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु लिङ्क, र तपाईँले यो भिडियोको अन्तिममा पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। र आजको यो भिडियोबाट चाहिँ म सार्कका पर्यवेक्षक राष्ट्रहरू कसरी सम्झिने भन्ने बारे जानकारी गराउन गइरहेको छु। र यो भिडियोबाट म ट्रिक सेयर गर्नुभन्दा अगाडि मेरो रिक्वेस्ट छ यहाँलाई, यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र भिडियोलाई लाइक सेयर त अवश्य पनि गर्नु नै हुन्छ होला भिडियो हेरिसकेपछि भन्ने आशा गरेको छु। आजको यो भिडियोलाई सुरु गर्छु। सबैभन्दा पहिले म सार्कका पर्यवेक्षक राष्ट्रहरू सम्झिने ट्रिकको बारे जानकारी गराउँछु। ट्रिक रहेको छ जे मामा इयुका सिडिओ भनेर सम्झिन सक्नुहुन्छ। जेबाट जापान, ईबाट इरान, एमबाट मोरिसस, एबाट अमेरिका, अर्को एमबाट म्यानमार, अर्को एबाट अस्ट्रेलिया, ईयूबाट युरोपेली संघ, सीबाट चाइना, डीबाट दक्षिण कोरिया। यसरी तपाईले सार्कका पर्यवेक्षक राष्ट्रहरू याद गर्नको लागि जे मामा ईयूको सिडिओ भए भनेर याद गर्न सक्नुहुनेछ। मलाई विश्वास छ भिडियोलाई लाइक गरिसक्नु भएको छ होला र सब्सक्राइब पनि गरिदिइसक्नु भएको छ होला र यस युट्युब भिडियोलाई सेयर गर्नुहोला। विभिन्न फेसबुक ग्रुपहरू छन् लोकसेवासँग सम्बन्धित फेसबुक ग्रुपमा सेयर गरिदिनुहोस्। फेसबुक ग्रुपमा यदि तपाईँ जोइन हुनुभएको छैन भने पनि आफ्नो फेसबुकमा चाहिँ सेयर गरिदिनु होला आफ्नो टाइमलाइनमा भन्दै अर्को भिडियो लिएर आउने बाचाका साथ यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार, सेवारो।